हेलो साथीहरू, नमस्कार। नेपाली सेयर इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पनि मैले एउटा नयाँ जानकारीमूलक भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि चाहिँ नेपाली सेयर इन्फो च्यानललाई चाहिँ यहाँहरूले सब्सक्राइब गरेर राख्न सक्नुहुनेछ। आजको भिडियो चाहिँ 12 कक्षाको परीक्षासँग सम्बन्धित रहेको छ र 12 कक्षाको परीक्षा कहिलेबाट हुने भयो र रुटिन के छ, कताबाट हेर्ने र राष्ट्रिय परीक्षा बोर्डले कुन कुन नोटिसहरू निकाल्यो त्योसँग सम्बन्धित रहेर चाहिँ आजको भिडियो रहनेछ। र शिक्षक आन्दोलनको कारणले 12 कक्षाको परीक्षा अन्यलमा रहेको थियो। आज 22औं दिनसम्म पनि शिक्षक आन्दोलन चलिरहेको छ र शिक्षक आन्दोलनको सडक आन्दोलन चलिरहेको छ आज 22औं दिन पनि। र सो कारणले गर्दा चाहिँ 12 कक्षाको परीक्षा चाहिँ अन्यलमा रहेको थियो र आन्दोलनकै कारणले गर्दाखेरि चाहिँ शिक्षा मन्त्री चाहिँ विद्या भण्डारीले चाहिँ राजीनामा दिनुभएको थियो र शिक्षा मन्त्री विद्या भण्डारीको राजीनामापछि झनै यो मुद्दा चाहिँ पेचिलो बन्दै गइरहेको थियो। र आज पुनः नेकपा एमाले चाहिँ रघुजित पन्तलाई चाहिँ शिक्षा मन्त्री बनाउने भनेर चाहिँ समाचारहरू आइरहेको छ। अब त्यसपछि अब यो शिक्षकहरूको आन्दोलन अब कस्तो मोडमा जान्छ र कता जान्छ त्यो चाहिँ अब पछि थाहा नै हुनेछ। अब आज हामी चाहिँ कुरा गर्न लागेको के हो भन्दाखेरि चाहिँ 12 कक्षाको परीक्षा चाहिँ के भयो र 12 कक्षाको परीक्षा चाहिँ सरेको छ र राष्ट्रिय परीक्षा बोर्डले चाहिँ हिजो 2082 1/9 गते चाहिँ सूचना निकालेर चाहिँ के भनेको थियो भन्दाखेरि एउटा अपिल गरेको थियो। त्यो अपिल के रहेको छ हामी त्यो अपिल हेर्छौँ र के भनेको थियो राष्ट्रिय परीक्षा बोर्डले र सो हेर्छौँ हामी। र राष्ट्रिय परीक्षा बोर्डले चाहिँ यो चाहिँ 2082 1/9 गते प्रकाशित सूचना हो र सो सूचना अनुसार चाहिँ राष्ट्रिय परीक्षा बोर्डले चाहिँ हार्दिक अपिल भनेर एउटा सूचना जारी गरेको छ। राष्ट्रिय परीक्षा बोर्डबाट चाहिँ 2082 वैशाख 11 गते देखि 24 गतेसम्म चाहिँ माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा कक्षा 12 को सञ्चालन हुने गरी परीक्षा चाहिँ समय तालिका चाहिँ प्रकाशित गरिएको थियो र त्यो बेहोराको विद्यार्थी, अभिभावक र शिक्षकहरूलाई विदितै छ। र समयमै परीक्षा सञ्चालन गरी नतिजा प्रकाशन गर्नेतर्फ बोर्ड प्रतिबद्ध रहेको अवस्थामा हाल सिर्जित विशेष परिस्थितिका कारणले गर्दा चाहिँ परीक्षार्थीले गरेको अनुरोध, अभिभावकको चिन्ता तथा परीक्षा केन्द्रको व्यवस्थापन सञ्चालनमा आउन सक्ने प्राविधिक कठिनाइहरूलाई समेत दृष्टिगत गरेर चाहिँ राष्ट्रिय परीक्षा बोर्डबाट 2082 वैशाख 11 गतेदेखि चाहिँ परीक्षा थियो होइन, गतेदेखि सञ्चालन हुने गरी निर्धारण गरेको माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा मिति 2082 1/21 गते बिहान 8 बजे सञ्चालन हुने बेहोरा सबैका लागि जानकारी गराइन्छ भनेर चाहिँ सूचना प्रकाशित गरेको थियो। 2082 1/21 गते वैशाख 11 गते चाहिँ सञ्चालन हुने भनेको परीक्षा 2082 1 महिना 21 गते बिहान 8 बजे सञ्चालन हुन्छ भनेर चाहिँ जानकारी गराएको थियो यो सूचना अनुसार चाहिँ। र परीक्षा मिति संशोधन गर्दा विद्यार्थी र अभिभावकलाई पर्न गएको असुविधाप्रति राष्ट्रिय परीक्षा बोर्ड क्षमा प्रार्थी छ र साथै परीक्षार्थीमा परीक्षाको तयारीका निरन्तर दिन अनुरोध छ र परीक्षाको समय तालिका चाहिँ मिति 2082 1/10 गते बोर्डको वेबसाइट neb.gov.com np चाहिँ मार्फत र सो पश्चात चाहिँ गोरखापत्र दैनिकमा समेत प्रकाशित गरिनेछ र परीक्षालाई चाहिँ मर्यादित रूपले सम्पन्न गर्न प्रदेश परीक्षा सञ्चालन तथा व्यवस्थापन समिति, जिल्ला परीक्षा समन्वय समिति, स्थानीय तहहरू, केन्द्राध्यक्षहरू र शिक्षक सुरक्षा निकाय लगायतका सम्पूर्ण सरकारबाट र राष्ट्रिय परीक्षा बोर्डलाई हार्दिक अपिल गर्दछ भनेर चाहिँ यो चाहिँ 2082 1/9 गते चाहिँ यो सूचना प्रकाशित गरेको थियो राष्ट्रिय परीक्षा बोर्डले। र त्यसपछि आज चाहिँ राष्ट्रिय परीक्षा बोर्डले आज चाहिँ सूचना प्रकाशित गर्दै कक्षा 12 को वार्षिक परीक्षाको संशोधित तालिका भनेर चाहिँ प्रकाशित गरेको छ। र राष्ट्रिय परीक्षा बोर्डद्वारा 2082 1/11 गतेदेखि सञ्चालन हुने कक्षा 12 को साधारण र परम्परागत धारातर्फका नियमित तथा आंशिक रजिस्ट्रेसन नम्बर सुरुको अङ्कहरू 78, 79, 80 र 81 हुने परीक्षार्थीका एवं प्राविधिक धारातर्फ नियमित तथा आंशिक रजिस्ट्रेसन नम्बर सुरुको अङ्क 79, 80 र 81 हुने परीक्षार्थीको वार्षिक परीक्षाको समय तालिका विशेष कारणवश निम्नानुसार संशोधन गरिएको सम्बन्धित सबैका लागि यो सूचना प्रकाशित गरिएको छ भनेको छ। परीक्षा समय बिहान 8 बजेदेखि 11 बजेसम्म भनेको छ। यो चाहिँ 11 गतेदेखि हुने भनेको परीक्षा चाहिँ 21 गतेसम्मलाई चाहिँ संशोधन गरेर चाहिँ तालिका प्रकाशित गरेको छ। यो तपाईँहरूले राष्ट्रिय परीक्षा बोर्डको वेबसाइटमा गएर चाहिँ तपाईँहरूले हेर्न सक्नुहुनेछ र सोको लिङ्क म डिस्क्रिप्सनमा राखिदिनेछु। यहाँ पनि स्क्रिनमा पनि तपाईँहरूले देख्न सक्नुहुनेछ र स्क्रिन पज गरेर पनि तपाईँहरूले कुन दिन कुन परीक्षा पर्यो तपाईँहरूले चाहिँ हेर्न सक्नुहुनेछ। यो चाहिँ जस्तै 2082 1 21 गतेदेखि सुरु भएर यो 2082 2 1 गते चाहिँ सकिने गरेर चाहिँ परीक्षा तालिका चाहिँ सार्वजनिक गरेको छ र 2082 2 2 गते सकिने गरेर परीक्षा तालिका चाहिँ सार्वजनिक गरेको छ। र परीक्षामा के के कुरामा ध्यान दिने भनेर चाहिँ त्यहाँ परीक्षाको यो समेत जानकारी गराएर चाहिँ यो सूचना प्रकाशित गरेको छ। जुन संशोधित तालिकाको लिङ्क म डिस्क्रिप्सनमा राखिदिनेछु, तपाईँले त्यहाँ गएर चाहिँ यो परीक्षा तालिका हेर्न सक्नुहुनेछ। हस् त, धन्यवाद। आजको जानकारीमूलक भिडियो यति नै। भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने च्यानल सब्सक्राइब, लाइक र कमेन्ट गरिदिनु होला। यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि चाहिँ तपाईँहरूले नेपाली सिआरई इन्फो च्यानल चाहिँ सब्सक्राइब गरेर राख्न सक्नुहुनेछ। हस् त, धन्यवाद, नमस्कार।